नेपाल उदयपुर जिल्ला कटारी हर्देनी लप्सेबाट पदम बहादुरको छोरा दुर्गा राउतको खोजी भइराखेको छ।
दाइले सर्ट किनेर ल्याइदिनु हुन्थ्यो क्या त्यो सानो बेलामा। अब मैले अहिले त सबैले मोबाइल चलाउँदाखेरि हाम्रो दाइले पनि मोबाइल चलाउन थाल्नु भएको थियो होला, कहीँ न कहीँ आएको थियो होला। मैले 1000 पटकभन्दा बढी फेसबुक र टिकटकमा त्यो दुर्गा राउत भनेर सर्च गरेको छु क्या, कहीँ भेटिन्छ कि आश होइन, कहीँ कहिले पनि पत्ता लगाउन सकिएन।
शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको अगाडि एउटा भिडियो लिएर आएको छु। भाइले दाई खोजिराख्नु भएको छ। 25 वर्ष अगाडि ऊ कामको सिलसिलामा निस्किनु भएको अरे, तर आजसम्म फर्किनु भएको छैन अरे। हजुर, उहाँ लाटुम्बाई कोइला खानीतिर काम गर्छु भनेर जानुभएको थियो अरे। आउनुहोस् न, उहाँको भाइले फोन गर्नुभएको छ, हामी उहाँको भाइको कुरा सुनौँ र हामी मिलेर सक्दो सहयोग गरौँ उहाँको दाई भाइ मिलाउनुको लागि। आउनुहोस्, पहिला उहाँको कुरा सुन्नेछौँ।
कोरियाबाट हो अहिले चाहिँ मेरो घर चाहिँ खास उदयपुर जिल्ला, पहिलाको भन्नुपर्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ उदयपुर जिल्ला हर्देनी गाविस वार्ड नम्बर 2 लप्से, अहिले चाहिँ कटारी नगरपालिका वार्ड नम्बर 2 हर्देनी भन्ने भएको छ। मेरो दाइ हराएको चाहिँ लगभग 20 देखि 22 वर्ष समथिङ यो अहिले रनिङ चलिरहेको छ होइन। म सानै हुँदाखेरि नै हराउनु भएको। अब त्यति बेला घरबाट त्यही कोइला खाने नै जानु भएको छ भनेर हराउनु भएको खास चाहिँ होइन, हराउन चाहिँ। तर अब उहीँबाट एक दुईचोटि चिठी पनि आएको हो। त्यति बेला म सानै, अब त्यति बेला त्यो चिठीको ठेगानाहरू राख्न सकिएन होइन। सोच्यो भन्दाखेरि मान्छे 10 वर्ष भयो 6 वर्ष भयो भने चाहिँ अझ पैसा धेरै कमाएर आउँछन् रे भन्ने जस्तो हुन्छ नि त त्यो फिल। अनि हामीलाई पनि एउटा सर्ट किनेर, नयाँ सर्ट किनेर ल्याइदिएला पनि दाइले होइन, त्यो अब सायद अझै राम्रो भएर आउँछन् होला भन्ने फिल त्यो हुँदै गयो। 5-7 वर्ष बित्यो। अनि अब केटाकेटी मान्छे, अब बुवाहरू पनि, बुवा आमा पनि खासै शिक्षित हुनुहुन्न नि त हाम्रो। अनि त्यो कारणले गर्दाखेरि म सानो मान्छे खोज्न जाने अवस्था पनि भएन। अनि पछि 5-10 वर्ष बितिसके पछाडि चाहिँ अब नआउँदाखेरि चाहिँ अब जानलाई हैसियत पनि थिएन। कति मान्छेहरूले चाहिँ भेटेर आएको भने म अलिकति धेरै बुझ्ने भएँ, खोज्नुपर्छ मेरो दाइलाई, धेरै याद आउँथ्यो होइन। घरमा आमा बुवा अलिक बुढाबुढी भइसक्नु भयो। मेरो दाइको नाम चाहिँ दुर्गा राउत होइन, दुर्गा राउत 22 वर्ष भनेको 2062 सालतिरै हराउनु भएको होला। अब गाडी उहाँ उदयपुरबाट गाडी चढेर जानुभएको हाम्रो अगाडि नै हो। त्यसपछि गएर एक दुईचोटि चिठी आयो 5-6 महिना 1 वर्षसम्म, अनि त्यसपछि चाहिँ आएन, चिठीहरू पनि आएन।
कतिको उमेर भयो होला अहिले? उमेर कतिको भयो होला?
अहिले ठ्याक्कै त हजुरको 45 क्रस हुनुभयो होला, 50। बुवाको पदमबहादुर राउत, आमाको अब जानुका राउत हो। अहिले त सबैले मोबाइल चलाउँदाखेरि हाम्रो दाइले पनि मोबाइल चलाउन थाल्नु भएको थियो होला, कहीँ न कहीँ आएको थियो होला। मैले 1000 पटकभन्दा बढी फेसबुक र टिकटकमा त्यो दुर्गा राउत भनेर सर्च गरेको छु क्या, कहीँ भेटिन्छ कि आश होइन, र कहीँ कहिले पनि पत्ता लगाउन सकिएन। अब कस्तो हुन्छ भनेदेखि अब हुन्छ नि के अरे दसैँमा अरू त के भन्नु, दाइले सर्ट किनेर ल्याइदिनु हुन्थ्यो क्या त्यो सानो बेलामा। अब मैले अहिले कमाएर दाइले सर्ट किन्ने बेलामा दाइ चाहिँ बेपत्ता हुनुहुन्छ होइन, अब हुनुहुन्न, त्यही कस्तो दुःख लाग्छ।
तपाईँको दाइले हेर्दै होला, अब तपाईँको दाइले हेर्दै होला, दादालाई के भन्नुहोस् न तपाईँले।
अब दाइलाई चाहिँ यदि इनकेस कसैको छेउछाउ यदि कहीँ हुनुहुन्छ भने पनि दाइलाई चाहिँ के भन्छु भने, दाइ अब एकदम एकदम राम्रो लाइफ जिरहनु भएको छ, एकदम खुसी हुनुहुन्छ भने ठिक छ, केही फरक परेन, हामीले कहीँ नै त हजुरको लाइफमा केही गर्नु, तर मात्र के हुनु पर्यो भने हामीलाई एकचोटि आउनु टुर जसरी हाम्रो घरमा नेपाल घुम्न होइन, यदि हुनुहुन्छ राम्रैसँगले बस्नु भएको छ भने पनि घुम्न आउनु, हामीलाई मात्र थोरै जानकारी दिनु, म यहाँ छु, म राम्रैसँग बसिरहेको छु, म यस्तो छु भनेर मात्रै अलिकति जानकारी पाएदेखि त्योभन्दा हामीलाई केही चाहिएन। अर्को कुरो गाह्रो गरी बस्नु भएको छ भने त झन् भइहाल्यो, हामी जे गर्नुपर्छ दाइ लिन आउनुपर्छ कि अथवा भेटियो भने होइन, गाह्रो गरी बस्नु भएको छ भने हुन्छ नि त मान्छेलाई कहिले काहीँ चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि कति धेरै अब यत्रो वर्ष भयो मैले केही कमाएन, म किन जाने घर, के मुख लिएर जाने भन्ने पनि मनमा आउला नि त। त्यस्तो केही सोच्नु पर्दैन। मैले घरमा पुग्ने कमाएको छु मेरो दाइलाई होइन, म जसरी जस्तो तरिकाले राख्छु भने पनि त्यो राख्न सक्ने हैसियत मैले बनाएको छु। त्यो भएर दाइ मात्र दाइको अनुहार, दाइसँग एकचोटि दसैँ मनाउन पाएँ होइन भन्ने एउटा छ क्या मनमा। अब दाइ आइदिए हुन्थ्यो, एकचोटि देख्न पाए मात्रै हुन्थ्यो भन्ने पनि होइन, हामीसँग नबस्दा पनि अथवा उहीँ ठिक छ भने फ्यामिली हुनुहुन्छ भने पनि ओके सबै कुरा। अब घरमा दाइले जस्तो छोडेर गएको सबै दाइकै हो, दाइले नै दाइकै लागि नै पर्खेर बसेका छन् घरहरू सबै। त्यही हो, त्यही भन्न चाहन्छु। त्यति बेला त्यो बच्चा मैले खोज्न सकिनँ, त्यो मेरो गल्ती भनौँ अथवा म आफै रिग्रेट गर्छु अहिले, म आउन सकिनँ तपाईँ मार्फत। त्यही चिठीको ठेगाना मैले राखेको भए पनि हुन्थ्यो होला, अथवा त्यो चिठी नै मैले अब केही म पनि पठाउन सक्थेँ होला, म पढेर बुवा आमाहरूलाई सुनाउँथेँ क्या चिठी, तर मैले कहिले रिप्लाईमा लेखिनँ। एक दुईवटा चिठी आएको थियो दाइको, नआएको होइन, त्यो ठेगाना राख्नुपर्छ भन्ने पनि थाहा भएन, के थाहा मलाई अब दाइ यसरी हराउनुहुन्छ भन्ने त थाहा थिएन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले एकदम गिल्टी फिल लाग्छ कि मैले राखेको भए हुन्थ्यो। अब एउटा त्यही हो, ब्ल्याक एन्ड व्हाइट दुईवटा फोटो बाहेक के पनि छैन दाइको होइन। तर आश के छ भने मनमा काहीँ त हुनुहुन्छ एकदम बोलीमा मिजासिलो, जोसँग पनि घुलमिल भइहाल्ने, अनि जसले पनि एकदम नजिक छिट्टो साथी बनाइहाल्ने त्यो टाइपको हुनुहुन्थ्यो। अनि त्यो भएको भएर कति मान्छेहरूले, गाउँका मान्छेहरूले चाहिँ देखेको पनि भने मेघालय उतातिर शिलङ के अरे कोइलाखानीमा, तर एक्ज्याक्ट लोकेसन कसैले पनि भन्दैनन् होइन। कोसिस गरिरहेको थिएँ मेरो तर्फबाट। अब जहाँसम्म यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने भाइ यस्तो भयो भन्दा चिन्नु पनि हुन्न होला। मलाई चाहिँ सानोमा माया गरेर भवे भवे भन्नुहुन्थ्यो। मेरो नाम चाहिँ सुजन राउत, भगवान राउत हो खास गाउँमा। दाइले चाहिँ भवे भन्नुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ यत्रो कस्तो खुसी छु कि 15, 20, 40 वर्ष हराएका मान्छेहरू हजुरले त्यो देखाउँदाखेरि एउटा आश जागेको चाहिँ के हो भने काहीँ न काहीँ त कसै न कसै सबैले कस्ता कस्ता मान्छेले मोबाइल बोक्छन्, मेरो दाइले चाहिँ नबोक्या होला नि त, मोबाइल बोक्या होला नि, केही न केही त किने होला नि त, यदि छन् र चलाएका छन् भने त होइन, उदयपुर भनेर सर्चै गरे भए पनि हुन्थ्यो होला। आउन मन नलाग्नुको कारण घरमा किन होला र यदि त्यस्तै हो भने पनि नभएदेखि त अनि अब कोही हाम्रो गाउँ ठुलो परिवार पनि छैन नि त, एउटा भाइ हो। अब दाइले बिहे नै गरेर जानुभएको जान चाहिँ, अनि दाइको अब भाउजू अहिले डेथ भइसक्यो। त्यस्तैले भतिजहरूलाई मैले आफ्नै तरिकाले राम्रै राम्रै ठाउँमा छन्, सबै ठिकै छन्, सबै ठिक छ अहिले। दाइको रेस्पोन्सिबिलिटी त्यस्तो त्यो टाउकोमा केही भार छैन, मात्र आएर घरमा बस्ने गाह्रो छ भने उहीँ फ्यामिली छ भने पनि ठिक छ, दाइलाई हामी केही फोर्स गर्दैनौँ, मात्र हामीसँग चाहिँ कन्ट्याक्टमा आइदिएर भाइ अथवा बुवा एकचोटि भेट भइदिए हुन्थ्यो, भइदिए मात्रै हुन्थ्यो भन्ने हाम्रो चाहना हो क्या।
म कोसिस गर्छु तपाईँको लागि 100% है। अनि यहाँ भिडियो चाहिँ म राख्छु है।
ल, हस्, हस्, धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै थ्याङ्क्स होइन। सकेसम्म भगवान्को कृपाले हाम्रो भेट होस्, हामीले देख्न पाइयोस्, त्यही नै ठुलो कुरो हो। हजुरले जति गरिदिनु भयो त्यो नै मेरो लागि लाखौँ छ। सबैले सपोर्ट गरिदिनु होला, यदि जस जसकोमा भिडियो पर्छ एउटा मानवताको नाताले सेयर गरिदिनु होला प्लिज भन्छु। मैले मेरो तर्फबाट यसै गरी त सबैले हामीले सामाजिक सञ्जाललाई चाहिँ सही तरिकाले सदुपयोग गऱ्यो भने चाहिँ कसैको मिलन हुन्छ। वर्षौँ वर्ष बिछोडिएका जो कोहीले पनि भेट्न पाउनु भनेको यो त एउटा पुण्यको काम जस्तै पनि हो। सबैलाई रिक्वेस्ट म गर्छु, एकचोटि सेयर गरिदिनु होला प्लिज भन्छु।